भन्सार विभागले स्वचालित प्रणाली एस्युकुडा वर्ड लागू गरेपछि बेलहिया भन्सार कार्यालय रुपन्देहीको राजस्व चुहावटमा कमी आएको छ। जाँचपास प्रणालीलाई सूचना प्रविधिमा आधारित बनाउन 10 महिना अघिबाट भन्सार जाँचपासका लागि स्वचालित प्रणाली सञ्चालनमा ल्याइएको हो।
असुलीमा चाहिँ यसले धेरै योगदान दिन्छ, किनभने अब ठ्याक्कै सेन्ट्रल रूपमा नै अनलाइन मार्फतै कुन कार्यालयबाट कुन सामान चाहिँ कुन भ्यालुएसनमा गइरहेछ भनेर त्यो भ्यालुएसनलाई पनि युनिफर्मिटी गराउन होइन, र अब त्यसबाट लिकेज हुन नदिन त्यसले चाहिँ धेरै सहजता पुर्याएको छ होइन। अब एउटा कार्यालयले अर्को कार्यालयको पनि चाहिँ त्यो डाटाहरू हेर्न सक्ने अवस्था रहेको हुँदाखेरि सूचना आदान प्रदान गर्न सजिलो छ।
केन्द्रीय सर्भर काठमाण्डौंमा रहने र सबै ठाउँबाट अवलोकन गर्न मिल्ने भएपछि सूचना आदान प्रदान र भन्सारमा हुने अवैध क्रियाकलापमा कमी आएको छ। एस्युकुडा वर्डको प्रयोगबाट निकासी तथा पैठारीकर्ताले घरबाटै इन्टरनेटका माध्यमबाट भन्सार जाँचपास सम्बन्धी क्रियाकलाप गर्न सक्दछन्। उनीहरूले सम्बन्धित भन्सार कार्यालयमा डिजिटल प्रणाली मार्फत डिजिटल हस्ताक्षर गरी मालवस्तुको घोषणा गर्न सक्ने, आवश्यक कागजातहरू स्क्यान गरी सङ्कलन गर्न सक्दछन्।
यसमा भन्सार विभागले जुन सर्भर आइरहेको छ त्यो सर्भर अत्यन्तै डाउन हुने, समय समयमा डाउन हुने, समयमा नआउने, आउँदा आउँदै जाने, कति बेला आउने कति बेला जाने भइराख्दाखेरि र हाम्रो जस्तो हजारौँ प्रज्ञापन पत्र पैठा एकै दिनमा एउटै भन्सारमा भरिने देशमा यसको क्वालिटीको कारणले गर्दा हामीलाई काम गर्न समस्या भएको छ, तर सिस्टम राम्रो हो।
यो प्रणालीले नेपालको भन्सार प्रशासनलाई कागजरहित भन्सारका रूपमा रूपान्तरण गर्न मद्दत पुगेको छ। भन्सार कार्यालयले आर्थिक वर्ष 2074-75मा 81 अर्ब 43 करोड 77 लाख राजस्व सङ्कलनको लक्ष्य राखेकामा पुस मसान्तसम्ममा 33 अर्ब 4 करोड 98 लाख रुपियाँ राजस्व सङ्कलन भइसकेको छ। राजस्व असुली लक्ष्यभन्दा 11.7%ले कमी हो। प्रकाश नेउपाने, रुपन्देही।